छोरी मान्छेहरूलाई बुझाउनै सकिँदैन क्या, केही चिजमा पनि चित्त बुझाउन सकिँदैन क्या। सानो सानो कुरामा नाक ठ्वास्स पार्ने होइन, मन परेन भने होइन, बोल्दै नबोलिदिने, चिया स्या नपकाउने, भाषा सोध्नुहोस्।
कतिपय गुरुबाले यसो अँगालो मार्दै मात्रै पनि मेरो रोगहरू निको भइदिन्थ्यो कि होइन, चट्टै भइदिन्थ्यो कि, गुरुबासँग यसो भिडियो बनाउन पाएँ मेरो रोगहरू पनि निको हुन्थ्यो कि, अथवा उहाँसँग कतिपय हामीले यहाँनिर हेर्दाखेरि गुरुबालाई
सामाजिक सञ्जालमा मान्छे बुरुवासँग फोटो खिच्न पाए भनौँ न, राधेसँगले भेट्यो भने के हुन्छ त एकछिनको लागि होइन, मान्छेलाई भाइरल हुनको लागि होइन, आफ्नो मान्छे देखाउनको लागि मान्छे बनाउन आउन खोज्नुहुन्छ।
भाइरल हुनलाई नि।
तर मलाई चाहिँ के लाग्छ भने मेरो परिवार रिसाउँछ भने म फोटो खिच्न अलिक डर लाग्छ।
जस्तै यहाँले गुरुबाले भन्नुभयो नि कुनै अब फोटोहरूसँग होइन, लेडिजहरूसँग फोटो खिच्दाखेरि होइन, अँगालो मारेर फोटो खिच्दाखेरि उहाँसँग टिकटक बनाउँदाखेरि हो त्यो गर्दाखेरि त्यसको चाहिँ म हटाइहाल्छु भन्नुभयो। त्यो देख्नुभयो भनेदेखि अब गुरुबा कतै जानुभएको छ, अब पोखरातिर जाँदाखेरि हप्ता 15 दिन बिताउनुहुन्छ, अब उता पोखरातिरबाट चाहिँ अब त्यस्तो लेडिजहरूलाई हालिदिनुहुन्छ गुरुबासँग फोटो खिचेर टिकटक बनाएर, अनि उहाँ हजुरले यहाँ देख्दाखेरि त गुरुबा आइसकेपछि के हुन्छ,
भएको कुरा भनिदिनु पऱ्यो नि होइन, जे हुन्छ त्यही हुन्छ, जे हुन्छ जे हुन्छ।
झगडा हुन्छ कि हुँदैन ल भन्नु?
झगडा त
झगडा भन्दाखेरि पनि सम्झाउने भनौँ न होइन,
सम्झाउने त म
सम्झाउने तरिका कस्तो तरिकाले सम्झाउनुहुन्छ ल भन्नु?
सिधै भन्नु झगडै गर्छु।
झगडा गर्छ, झगडा गर्छ भन्दा म चाहिँ किनभने म उसँग कहिले झगडा गर्न चाहन्न, उनले चाहिँ झगडा गरिरहेको छ प्रायः जस्तो। अब सानो कुराको आई मान्छेहरूलाई, छोरी मान्छेहरूलाई बुझाउनै सकिँदैन क्या, केही चिजमा पनि चित्त बुझाउन सकिँदैन क्या।
हजुर
सानो सानो कुरामा नाक ठ्वास्स पार्ने होइन, मन परेन भने होइन, बोल्दै नबोलिदिने, चिया स्या नपकाउने, भाषा सोध्नुहोस्। अहिलेसम्म ल्याएको दिनबाट अहिलेसम्म पहिला 1 वर्ष जति चाहिँ उसले काम गर्यो होला, त्यहाँपछि 3 वर्ष भयो हाम्रो भनौँ न जीवनमा साथी भएको, हामी 3 वर्ष भयौँ अहिले।
हजुर
योभन्दा 2 वर्ष यताबाट मैले उसलाई एउटा कस्यान त कि उसलाई मैले आफूले लगाएको लुगा पनि धुन लगाएको छैन कि उसलाई चित्त बुझ्यो भने गर नत्र नगर। उसको लागि 24 आवर घरमा होइन भनौँ न, उसलाई चाहिँ उसको सहयोगी, उसलाई लेडिजलाई लेडिजै राखिदिएर उसलाई के खान्छ, कुन बेला के लिन्छ, उसले के चाहना गर्छ, ऊ के गर्छ भनेर रेखदेख गर्नको लागि उसलाई चाहिँ मैले घरमै मान्छे 3 जनासम्म राखिदिएको थिएँ।
सही, हजुर
भनेपछि अब अरूले कसरी बुझ्छ, अब प्रकाश भुजेलले दुःख दियो होला स्वानीलाई, बुढीलाई होइन, आयो यसरी भन्छ होला। तर मैले उसलाई के भन्छु भने काम नगर, परिवार आउँदाखेरि मुसुक्क हाँस होइन, म आएको बेलामा मुसुक्क हाँस, रिस छ भने गाली गर, तर चुक्कुल थुनेर गाली गर होइन, हातपात नगर, हातपात गर्नु राम्रो होइन, घर छोडेर जथाभावी नहिँड भन्छु म, सम्झाइरहेको छु। किनकि ऊ अहिले बुझ्दैन, उसको अब भर्खरको त तरुनीको जस जाँगर भर्खर त आएको छ, 20-21को जोस जाँगर कस्तो हुन्छ
हजुर,
दिमागै पक्का भएको छैन भन्नु न, कस्तो
ओ अलिक म्याच्योर्ड छैन
हो, अलिकति पक्का भनेको ऊ अब घर व्यवहारमा अलिक पक्का भएको छैन, भर्खर जोस जाँगर भनेको हामी पनि त्यो एजमा त्यस्तै थियौँ क्या।
म्याच्योर
थियो। हजुर
हामी 20-22 वर्षको बेलामा कसैलाई पनि नगन्ने, अङ्कललाई पनि थु गरेर थुकिदिएको अहिले पाप लाग्यो क्या।
हजुर,
अङ्कलहरूले भतिज भन्दा त्यारा बाउ भन्ने त्यस्तो त्यस्तो शब्द निकालिदियो भने बिस्तारै बुझ्दै आउँछ। अब उसले उसको अब होटेल, उसको नाममा होटेल खोल्दैछौँ।
होटल खोल्दै
होटेल हामीले कस्तो खाले खोल्दैछौँ भने मेरो छोरा र उसको नाममा बौद्धमा, बौद्ध ठ्याक्कै गेट वरिपरि नै हुन्छ। अनि तपाईँको चाहिँ त्यहाँ चाहिँ के के हुन्छ भने सबै नेपाली आइटम, गुन्द्रुक, अनि लेखपो चाहिँ मकैको ढेँडो, गहुँको ढेँडो, कोदोको ढेँडो होइन, अनि तपाईँको चाहिँ सिलाम, अनि तिल होइन, तिलको अचारहरू, अनि तपाईँको चाहिँ मानव कि होइन मुलाको छोपहरू दिखुनबाट ल्याएर तराईको घुङ्गी लिएर आउँछौँ, पा लिएर आउँछौँ होइन, पा औषधि क्या त्यो खाए कि औषधि हुने होइन, पाहरूको अनि घुङ्गीहरू होइन, गङ्घटाहरू, यस्तो यस्तो चिजहरूको चाहिँ हामी जे खुवाउँछौँ त्यो एकदम मान्छेलाई पनि राम्रो होस् भनेर त्यो खुवाउँछौँ।
गुन्द्रुक सिलाम, हजुर हजुर,
यस्तो स्पेसल चिज काठमाडौँमा अब हामी खुलाउँदैछौँ। जुम्लाको स्याउहरू जस्तो जुम्लाको चाहिँ होइन तपाईँको चाहिँ घिउहरू, अब भनौँ न रक्सी खानुहुन्न भन्छ नि, तर रक्सी धेरै खायो भने रक्सीले खाने हो नि त, ठिक्क खायो भने औषधि हुन्छ क्या।
खाने हो, औषधि हुन्छ,
एक पाने रक्सी भनौँ न, त्यो चाहिँ असो ढाड कम्मरहरू दुखेकोलाई घिउमा झानेर चट्ट धेरै नदिने, ट्याक्क एक गिलास सानो गिलासको एक गिलास चट्ट हालिदिएर चट्ट दबाईको स्वरूपमा हामीले मनाउँछ।
दबाईको स्वरूप, दबाई स्वरूप
ब्रान्डेड बन्दैछ नि त हाम्रो रक्सी त नेपालमा। हामी त्यस्तो त्यस्तो प्रविधिमा अब पा किन ल्याउला, अर्काको ज्यान मारेर किन खुवाउला भन्दा त्यो पाभित्र भिटामिन छ, भिटामिन छ, दबाई छ।
भिटामिन दबाई
अनि तपाईँको घुङ्गी, ए किरा खुवाएर मार्ने भयो भन्ने होला, डक्टरले घुङ्गी खान्छ, टिबी जस्ता रोगको विषो हुन्छ भने होइन, मान्छेले पाहरू अनि तपाईँको सिस्नो, गाउँबाट सिस्नो ल्याउँछौँ हामी अर्ग्यानिक होइन।
विषय हुन्छ भने
अनि तपाईँको अर्ग्यानिक कुराहरू मकै भटमासदेखिबाट ल्याएर चाहिँ हाम्रो त्यहाँ चाहिँ अब इलामको चियाहरू होइन, टोकला चियाहरू, यस्ता यस्ता चियाहरू पुरै अर्ग्यानिक क्या। त्यो भित्र तपाईँ छिर्यो कि त्यहाँ चाहिँ हामी राधेश समल जस्ता व्यक्ति होइन, अनि हाम्रा यो देशको वरिष्ठ वरिष्ठ कलाकार हुन्छ नि, हाम्रो दुर्गेश थापाहरू, पूजा शर्माहरू होइन, पल्साज्यूहरू, उहाँ जस्तो व्यक्तिलाई हामी इन्भाइट गराउँछौँ त्यहाँ हाम्रो होटल खोल्ने बेलामा।
कलाकारहरू
अनि उहाँहरूले सबैलाई कलाकार जतिलाई, हाम्रो अर्को हाम्रो के हुनुहुन्छ समीक्षा अधिकारीज्यू होइन, अनि हामी भुवन केसी सरहरूलाई, राजेन्द्र खड्कीज्यूहरूलाई होइन, अनि तपाईँको विभिन्न हिरो हिरोनी जति हामीले अब जति हामीले फिल्म इन्डस्ट्रीमा चिनेका छौँ नि सबै, सामान अभियन्ता दुर्गा प्रसाई दाईहरू होइन, अनि रवि लामिछानेज्यू, उहाँहरूलाई बोलाउने हो हामी त, सबैलाई बोलाउने, राजेन्द्र लिङ्गदेल होइन, उहाँहरू नेताहरू सबैलाई बोलाउने, आउनु नआउनु उहाँहरूको कुरा हो।
सबैजनालाई भन्नु।
तर हामीले त्यो होटल होइन क्या, त्यो चाहिँ त्यो होटल होइन, त्यो कसैको जीवन बच्ने ठाउँ हो।
ठाउँ
हामी होटलको रूपमा लिन्नौँ त्यसलाई, हामी होटल भनेर नाम राख्दैनौँ, हामी होटल भनेर राख्दैनौँ, जीवन बाँच्ने होइन, त्यो खाएपछि जीवन बाँच्ने ठाउँ क्या भनेको त्यो त्यहाँ औषधिमूलकबाट गाउँको अर्ग्यानिक भनेको चाहिँ तपाईँको चाहिँ त्यो पिस्ने अचार पिस्ने मिक्सचरले होइन, हातले लोहोरोमा डक्क राखेर सिलौटामा राखेर अनि आँपको अचार दिखुनबाट ल्याएर होइन, सबै अर्ग्यानिक कुराहरू हामीले खुवाउने विचार छ।
हजुर लोर हात
यो चाँडै नै पत्रकार साथीहरूलाई बोलाएर हाम्रो होटल दसैँ तिहार पछाडि चाँडै उद्घाटन हुँदैछ।
उद्घाटन हुँदैछ भनेपछि जस्तै अब गुरुले यति साह्रो उ गर्नुभयो होइन, गरिराख्नु भएको छ, मैले गुरुआमातिर गएँ।
हजुर हजुर।
अब उहाँले होटेल खोलिदिने, विभिन्न गरिदिने गर्ने, अब यहाँको जति पनि यहाँ दुःख पाउनुहुन्छ भनेर उहाँले गरिदिएको जति पनि यहाँलाई दिएको उहाँको माया होइन, त्यो भनिहाल्नुभयो। अब गुरुले भन्नुभयो होस् त्यस्तो हुन्छ, मैले यस्तो गरिदिनु पाए हुन्थ्यो, घरमा आउँदाखेरि यस्तो गर्दै हुन्थ्यो, यति गर्दै हुन्थ्यो भन्नुभयो। तपाईँलाई चाहिँ के लाग्छ गुरुआमालाई चाहिँ, जस्तै गुरुबा टाढा गएर आउँदाखेरि अथवा एक कल फोन गर्दाखेरि मलाई यस्तो भन्दै दिए हुन्थ्यो, आउने बित्तिकै यस्तो भनेर बोलाइदिए हुन्थ्यो, हुन्छ नि एउटा एउटा लेडिजमा। यहाँलाई चाहिँ के लाग्छ गुरुबाले आइँदाखेरि केले अथवा बाहिरबाट आउँदाखेरि केही ल्याइदिए हुन्थ्यो अथवा केही भन्दै हुन्थ्यो, आउँदाखेरि यस्तो भन्दै आए हुन्थ्यो, लाग्छ नि? के लाग्छ यहाँलाई चाहिँ?
त्यस्तो त उहाँलाई त के गरे जस्तो लाग्दैन, उहाँ आफै
होइन हजुरलाई चाहिँ यस्तो गर्दै जस्तो यस्तो भन्दै जस्तो हुन्थ्यो लाग्छ नि?
उहाँ त बाहिर मात्रै म्याच्योर तरिकाको, घरभित्र त फेरि कस्तो बच्चा टाइपको हुनुहुन्छ कि उहाँ त।
हजुर
अनि
म बाहिर र भित्र मेरो अर्कै रूप हुन्छ।
हजुर
बाहिर
म घरमा चाहिँ बच्चाको जस्तो स्वरूप हुन्छ मेरो।
हजुर
म बच्चासँग खेल्छु, कुकुरसँग खेल्छु, परिवारलाई जिस्काउँछु होइन। अनि कहिलेकाहीँ तनाव लाग्छ जिन्दगी, सोच्छु एक्लै बस्न खोज्छु, तर आएर किची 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 चलाइदिन्छ नि यिनीहरूले होइन, के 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 भनिदिन्छ क्या, पहिला पहिलाको कुराहरू निकालिदिने क्या, पहिला पहिलाको अब भनौँ न पहिला पहिला कसरी हिँड्यो, के गरी हिँड्यो, के खायो, कस्तो लाग्यो, ल त्यता त्यता कुराहरू जोडिदिन्छ।
लफडा गर्दै हिँड्यो, हरेक कुरा गर्दै हिँड्यो होइन साथीभाइहरूसँग होइन।
अनि मलाई हेट एउटा कानले सुन्छ अर्को कानले उडाइदिन्छु।
त्यति बेला के हुन्छ? त्यति बेला कोही बेला त अब पुरै रिस उठ्छ होला यहाँलाई, के हुन्छ नि छोरी मान्छेहरू पुरा रिस उठ्दाखेरि कोही ढोका थुनेर रुने, कोही धेरै चिच्याउने, कोही लाप्पा खेल्ने, होस् हुँदाखेरि लाप्पा चाहिँ खेल्नुहुन्छ कि हुन्न?
उहाँले त म होइन, उहाँलाई चाहिँ अब मलाई रिस उठेपछि चाहिँ म चाहिँ रिसले नै सिरियसली नै उहाँलाई गाली गरेर हुन्छु।
हजुर
उहाँ चाहिँ बानी कस्तो हो भने फेरि हाँसेरै टारिदिनुहुन्छ कि उहाँले चाहिँ फेरि त्यो गर्दाखेरि उहाँ त हाँसेरै टाढ्नुहुन्छ कि उहाँले चाहिँ फेरि।
केही भनेदेखि त म लाप्पा खेल्न जान्थेँ हुन्छ, हाँसेर टार्नुहुन्छ।
मलाई यस्तो
यो भनाइ छ नि त कस्तो भनेदेखि अब नेपाली उखानमा
म यस्तो मैले होइन उसलाई म पिट्दिएँ होला, मजाले पिट्दिएँ होला, ढोका थिएन, बुढी नकुट्ने मान्छे कोही छैन यो संसारमा। म यो कुरा लेखेर भनिदिन्छु, मैले उसलाई मजाले पिट्न नि सक्छु, म उसलाई जे गर्न पनि सक्छु, तर मैले उसलाई पिटेर उसलाई यातना दिएर उसलाई नराम्रो गरेर म भोलि मर्न पर्दैन। उसले मलाई गाली गर्छ भने म उसको गाली सहन सक्छु, तर अति र अत्याचार भयो भने कहिलेकाहीँ चाहिँ झुक्काएर कति करा भने प्याट्टै हिर्काइदिन्छु म होइन।
तर उहाँको हातले त, उहाँले आएको त हातले त छुयो।
मायाले।